So there is a question. A chain of 5 links, each of mass 0.1 kg, is lifted vertically with the constant acceleration 1.2 meter per second square. Calculate the force of interaction between the top link and the one immediately below it. So हामीलाई यहाँनिर पाँचवटा रिङ्स दिएको छ यसरी, एउटा फर्स्ट, त्यस्तै अर्को दुईटा, तिनवटा, चारवटा र पाँचवटा रिङ्स चाहिँ हामीलाई टोटल दिएको छ। प्रत्येक रिङको मास 0.1 kg छ र क्वेसन अनुसार यो अपवर्ड डिरेक्सनमा कन्स्ट्यान्ट एक्सेलरेसन 1.2 meter per second स्क्वायरले accelerate भएको छ। So there must be some force directed upward, and that force, and there is the downward weight that is equal to 5 times the weight of each ring भयो। So 5 mg हुन्छ। सो यो फ्री बडी डायग्राम यो पाँचवटै मासको लागि हेर्ने हो भने total upward force minus total downward force equal to 5 times the mass into acceleration चाहिँ हाम्रो रिजल्ट्यान्ट हुन्छ। रिजल्ट्यान्ट फोर्स भनेको 5 times the mass into acceleration हुन्छ, which is equal to upward force minus downward force. त्यसैले force equal to 5 mg plus A पाउन सक्दछौँ। अब क्वेसन आउँछ, यदि यो हामीलाई क्वेसनले त यो फर्स्ट वान र सेकेन्ड वानको बिचमा यो फर्स्ट वान र second ring immediately below the top most भनेको छ। सो यहाँ केही कति इन्टरेक्सन हुन्छ भनेर सोधेको छ भने let us consider the interaction force is F1। F1 interaction force मान्ने हो र यो फोर्स एक F1 एक आपसमा एक्ट गरेर राखेको हुन्छ यो F1 force. र यदि हामीले त्यो टपमोस्ट पार्टको लागि अब फ्री बडी यो फर्स्ट रिङको लागि फ्री बडी डायग्राम बनाउने हो भने अपवर्ड फोर्स F हुन्छ, एक्सेलरेसन अपवर्ड नै छ, 1.2 meter per second square छ, यसको वेट डाउनवर्ड छ mg, र साथसाथै त्यहाँनिर अर्को इन्ट्रेक्सन फोर्स डाउनवर्ड F1 पनि छ भने हामी रिजल्ट्यान्ट फोर्स MA, एउटा resultant force MA equal to हाम्रो upward force minus downward forces mg minus F1 पाउन सक्दछौँ। सो हामीलाई निकाल्नुपर्ने यहाँनिर interaction force between the topmost and the ring immediately below the topmost भनेको छ। सो रिङ 1 र रिङ 2 को बिचमा कति इन्ट्रेक्सन फोर्स छ त्यसको निकाल्नु पर्नेछ। त्यसैले F1 हामीले एजम्पसन गरेका छौँ। सो F1 बराबर हाम्रो कति आउनु पर्यो त F minus mg minus MA हुनु पर्यो। F भनेको हामीलाई F दिएको छ, अघि हामीले निकालिसकेका छौँ 5 mg plus 5 MA, अब mg minus MA छँदैछ। So that is equal to 4 mg plus A पाउन सक्दछौँ। सो 4 इन्टु 0.1, G को भ्यालु 9.8 प्लस एक्सेलरेसन 1.2 दिएको छ भने हाम्रो टोटल फोर्स 4 इन्टु 0.1 यो 1.11.11 आएको छ। सो यो अनुसार गर्ने हो भने 4 इन्टु 1.1 गर्दाखेरि हाम्रो एन्सर 4.4 न्युटन चाहिँ एन्सर पाउन सक्दछौँ। इन जेनरल यसरी हामीले पाँचवटा रिङ्सहरू अथवा केही रिङ्सहरू राख्ने हो भने हामीले जेनरल फर्मुला कस्तो लेख्न सक्छौँ भन्दाखेरि त्यो interaction force between any two, जस्तै यहाँनिर 1 2 3 4 5 यस्तो टाइपको रिङ्सहरू छ भने कुनै दुईटाको बिचमा जस्तै 2 र 3 को बिचमा अथवा 3 र 4, जुनसुकै रिङ्स, दुईटा कन्जिक्युटिभ रिङ्सको बिचमा इन्ट्रेक्सन फोर्स निकाल्न भन्यो भने हामी जेनरल फर्मुला NMG plus एबाट direct निकाल्न सक्दछौँ। यहाँ एन भनेको number of rings below the link हुन्छ, बिलो the link. जस्तै 1 र 2को बिचमा निकाल भनेको छ भने यो लिङ्कभन्दा तल 1, 2, 3, 4 छ, जुन हामीले भर्खरै सल्भ गऱ्यौँ। त्यस्तै गरेर 3 र 4को बिचमा सोधेको छ भने यो 3 र 4को बिलो, त्यो लिङ्कभन्दा बिलो कति छ त? दुईटा छ, एनको भ्यालु 2 हुन्छ, किनकि यो सिस्टम भनेको सर्टेन एक्सेलरेसनले अपवर्ड डिरेक्सनमा गइराखेको छ। यसरी हामीले यो जेनरल फर्मुला युज गरेर जुनसुकै केस रिङ्सको बिचको इन्ट्रेक्सन फोर्स हामी क्यालकुलेट गर्न सक्दछौँ।